विद्यार्थी हुनुहुन्छ जमुना कुमारी रिजालज्यू, उहाँलाई चाहिँ एमएमा सर्वोत्कृष्ट अङ्क ल्याउने उहाँ यस वर्षको विद्यार्थी हुनुहुन्छ जमुना कुमारी रिजाल। उहाँलाई भाषा साहित्यतिरको भानु शिक्षा पुरस्कार भनेर यो पुरस्कार अर्पण गर्छ। आदरणीय निर्मल प्रसाद कर्माचार्यले राखिदिनु।
आज यस भानु जयन्तीको सौभाग्यले म भानुमार्ग टोल निवासी पनि भएको, भानुको शालिग हाम्रो टोलमा पनि भएको। अनि आजको एउटा हाम्रो अध्यक्षज्यूको चाहिँ अलिकति शारीरिक अस्वस्थताका कारणले गर्दाखेरि मैले आज साहित्यको विषयमा चाहिँ दुई चार शब्द भन्नु पाएकोमा म आफूले आफूलाई एकदम भाग्यमानी पनि ठानेको छु।
आदरणीय उपकुलपति दुर्गाबहादुर शाहज्यूलाई म अनुरोध गर्दछु।
छ, जसले पोखरी बनायो त्यो पिउनेवालाले त्यो कसले बनायो भन्ने नबिर्सनु भने जस्तै हामी यो साहित्यिक उस क्षेत्रमा उहाँले चाहिँ गर्नुभएको योगदान त यो एक मिनटमा वर्णन गर्नभन्दा बरु नगराइकन thank you भनेर हिँड्नै ठिक होला जस्तो लाग्छ। आज विश्वभरि मनाइन्छ र भारतको चाहिँ के अरे चौरस्ता चाहिँ दार्जिलिङमा गइयो भने पूर्ण कदको चाहिँ भानुभक्तको शालिगहरू भेट्न सकिन्छ। आज विश्वमा मनाइरहनु भएको छ। अझ 2023मा अमेरिकामा सम्मान हुने बेलामा अमेरिकाको बोस्टन लगायत न्युयोर्कमा त यति नेपालीहरू भएर मै आफैलाई भानुभक्त जयन्ती मनाएर सम्मान गरेको पनि याद आयो। आज विश्वभरि फैलिएको छ। एउटा रोचक जानकारी के छ भनेदेखि भानुभक्त पछि अर्को राख्ने नाम चाहिँ देवी भक्त थियो। उहाँको पिताजी धनञ्जयले सूर्यको चाहिँ भक्त भएर 12 वर्षसम्म सूर्यको तपस्या गरेको हुनाले भानुभक्तलाई चाहिँ के अरे भानु भक्त, भानु भनेको सूर्य भक्त, सूर्यको भक्त भनेर उहाँले राखिदिनु भएको छ। हाम्रो यो नेपाली इतिहासमा उहाँको साहित्यिक यसमा इतिहासमा सामाजिक क्षेत्रमा पनि हामीहरूले दुई चार पैसा कमाएर पनि हामीहरू प्रभावित हुँदैनौँ, तर एउटा घाँसीले गरेको योगदानको एउटा सामाजिक क्षेत्रमा उहाँले एउटा प्रभावित भएर उहाँले चाहिँ एउटा प्रभावित भएर सन्देश प्रवाह गर्नुभयो। उहाँबाट यो जुन चाहिँ हामीलाई जुन यो भाषा साहित्य क्षेत्रमा जुन विशेष गरी अझ रामायणलाई उल्था गरेर जन जनमा हामीहरूले कति सिर्जनाहरू गर्छौँ, यसरी जन जनमा पुग्दैन, तर रामायण उहाँले रचना गर्नुभएको हाम्रा आमाहरू बजैहरू सबैले जन जनमा बुझ्ने भाषामा सरल शैलीमा यसरी आज हामी यहाँ मञ्चमा उभिएर हाम्रो नेपाल, नेपाली र भाषाको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको नमन गर्दै भानुभक्तको आज 213औं जन्म जयन्तीको पावन अवसरमा उहाँप्रति श्रद्धा सुमन व्यक्त।
भानुभक्तका पिता धनञ्जयले पाल्पामा जागिर खाइसकेपछि श्रीकृष्ण हजुरबा बित्नुभयो। बितिसकेपछि उहाँ काशी जानुभयो। काशीमा फर्केपछि घरै आयो, त्यो हिसाब नबुझाएको हुँदा भानुभक्तलाई कुमारी चोकमा लगेर थुनियो। त्यतिखेर चाहिँ थुनिँदाको अवस्थाको 5-6 वटा लाइन छ, म यहाँलाई सुनाउँछु है त। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, यी ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उसै सँगै छन् यिनकै लहडुमा बसी, लामखुट्टेहरू गाउँछन् त्यति उपियाँ नाच्छन् म हेर्छु भनी। जागिर छैन धनी म छैन घरको, केवल कोदालो कमी, खान्थ्या दुःख गरेर चाकरी गरे मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गरे मान पाउला कि भनी, मानमाथि पनि भुक्तान पनि दिया कहिल्यै नखस्ने गरी। अनि हामी त्यतिखेर चाहिँ जलपछि छोराको व्रतबन्ध गर्नुपर्ने थियो। उहाँले कसरी फुत्किनु भयो त्यो म यहाँ जानकारी दिन्छु है त। 40 वर्ष भया म पुत्र पनि एक मात्र 8 वर्षको, आयो काल व्रतबन्धको गरौँ कसो बेला त यो हर्षको। क्यारु नाथ म त पर्या फजितीमा एक्लो यहाँ छु फगत, कुन पातले व्रतबन्ध पार गरौँ भनी देख्छु अँध्यारो जगत।
गायत्री दिनुमा गायत्री दिनु बाबुको छ अधिकार, दीक्षा दिनु माईको, बालकले पनि वेद पढिकन सुसार गर्नु गुरु गाईको।
बालक अघि बबुरा लाटा गारा अघि तगडा बनेको छ। बालक अघि बबुरा लाटा गारा अघि तगडा बनेको छ। मूल्य मरेको देशमा मुखौटी अब पहाड बनेको छ। मूल्य मरेको देशमा मुखौटी अब पहाड बनेको छ। बालक अघि बबुरा लाटा गारा अघि तगडा बनेको छ। मूल्य मरेको देशमा मुखौटे अब पहाड बनेको छ। कसैले नचिनोस् उसलाई, कसैले नचिनोस् उसलाई रूप हजार फेरि पनि, कसैले नचिनोस् उसलाई रूप हजार फेरे पनि, पेटमा कालो कुट बोकी मुखमा अमृतको घडा बनेको छ। पेटमा काला कुट बोकी मुखमा अमृतको घडा बनेको छ। नेपाली भाषा र साहित्यका उज्जवल नक्षत्र आदि कवि भानुभक्त आचार्य एक कवि मात्र नभएर राष्ट्रिय चेतनाका अग्रदूत, भाषिक एकताका संवाहक र नैतिक दर्शनका सशक्त प्रवक्ता हुन्। उनले नेपाली भाषालाई सरल, शुद्ध, सहज र सरसता
उहाँ हुनुहुन्थ्यो गण्डकी प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति।
बनाउँदै।
र पोखरा एकाडेमीका पूर्व भन्नु पर्यो, अहिले चाहिँ भन्न मिलेन, गठन भएको छैन, संस्थापक कुलपति पद्मनाथ ढकालज्यूलाई आग्रह गर्छु।
नेपालको विशाल छ संस्कृति, अनमोल अपार छ प्रकृति। नेपालको विशाल छ संस्कृति, अनमोल अपार छ प्रकृति। चार वर्ण 36 जात अनेक भाषा भेष, प्रकृतिले सिँगारेको कति राम्रो देश। हिन्दू बौद्ध इसाई मुस्लिम धर्म विभिन्न छन्, छैन कुनै भेदभाव सबै मिले बस्छन्। एक बनाउने वास्तविक कुरा यही नेपाली भाषा हो हजुर। असार 29 1871 सालमा आदि कवि भानुभक्त जन्मे नेपालमा। भूगोललाई एक बनाए पृथ्वी नारायणले, भूगोललाई एक बनाए पृथ्वी नारायणले, भावनालाई एक बनायो भानुको रामायणले। जोड्यो हिमाल पहाड र तराई, नेपाली हौँ छैनौँ कोही पराई। संस्कृतमा रामायण लेखिएको पहिले, सबले बुझ्ने भाषामा यो पाएका छौँ अहिले। हिमाल पहाड तराई तथा मेची महाकाली, सबले पढ्थे त्यतिखेरै भएर नेपाली। साँच्चै हामीलाई बनाए एका, कृति लेखे कविले अनेका। भानुभक्त अमर भए आदि कवि बने, साहित्यमै जीवन दिए नयाँ बाटो खने। 213 वर्षपछि पनि तिम्रो काम सम्झिरहेछौँ, भुल्ने छैनौँ कहिल्यै तिम्रो नाम। नतमस्तक भएर शिर झुकाई श्रद्धाञ्जली चढाउँछु भानुलाई।
बिचारी सित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गर्या झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि ता सक्दिन भन्नु कि तब छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घैरौटियो बक्सियो साज झोली। लामखुट्टे उपियाँको कविता त सुन्नु भएको छ नि। के छ कविजी ठिकै आनन्दै हुनुहुन्छ भन्दाखेरि कृष्णबहादुर राणा हुनुहुन्छ क्या हो त्यति बेलाको स्थितिमा महाराज। उहाँलाई चाहिँ रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा मछु। लामखुट्टे उपियाँ उडुसी सँगी छन् यिनकै लहरमा बसी। लामखुट्ट्याहरू गाउँछन् उपियाँ नाच्छन् म हेर्छु बसी। राणा।